So hello guys, welcome back to my another vlog. So guys, आजको भ्लग पनि यस्तै मौसमबाट सुरु हुन्छ, किनभने अब 2-3 दिनदेखिबाट यस्तै मौसम खालि परिरहनु भएको थियो। आज म र हजुरआमा गइरहेको छु। कता कता हजुरआमालाई हिँड भन्नुभयो, कता जानु, कता गइरहनु भएको छ हजुरआमा?
पलासको लकडी खन्ने, पलासको।
के को पलासको लकडी? खै गाइस मलाई पनि थाहा छैन, अब हेरौँ के हुन्छ। यहाँ हेर्नुहोस् गाइस,
कति राम्रो घाँस काटेर चाहिँ कुन टाइमले
घाँस त काटेको छ राम्रोसँग। अनि त्यहाँ हेर्नु पानी परेर पुरै भरेको यो।
ए पानीमा थियो उहाँ।
आज बिहान 4 बजीतिर खत्रै पानी पर्यो।
ए दुलाई एक महिना भइसक्यो रोपेको, मैले खाँदै नहालेको, केही पनि हालेको छैन न, पानीमा डुबेर बसेको।
अब पछि हाल्नु काकी, युरिया डेबी एकैचोटि मिसाएर हाल्नु।
ऊ
यहाँ हेर्नुहोस् गाइस, यहाँनिर केही समय अगाडि, लगभग 2 वर्ष अगाडि यहाँ भिस झाडी थियो पुरै, होइन त? एकदम पुरै जङ्गलै थियो यहाँनिर।
सबै जङ्गलै थियो।
यहाँ हामी दाउरा खोज्न आउँथ्यो पुरै, यहाँ हामी जर्ना खोज्न आउँथ्यो, दाउरा खोज्न।
यहाँ हामी जारमा खोज्न आउँछौँ,
पुरै पुरै जङ्गल थियो यहाँ, भिस झाडी थियो। अहिले हेर्नु पुरै सफा पारेर एकदम माटो साटो गिटी बिछ्याएर।
तपाईँ एक्लै जाने काकी?
अनि यहाँनिर के बन्छ भन्दाखेरि एउटा ठुलो मल बन्छ, गाउँको
सबै जाने नि त, ठुलो जान्छ।
ए बुढी मलाई 5 किलो चिनी ल्याइदिनु है।
सबभन्दा एकदम फेन्सी मल बन्नेवाला छ यहाँनिर।
यहाँ सस्तो हुन्छ बुढी, म आएपछि
एकदम सबै अल इन वान हुन्छ क्या यसमा। त्यही भएर पुरै यो जङ्गललाई हटाएर, जङ्गल काट्नु त राम्रो कुरा होइन, त्यही पनि
तपाईँ काम म पुरा गरिदिन्छु, मेरो काम पुरा गर्नु घरमै आउँछु।
पैसा फेरि दिनु पऱ्यो नि उनीहरूले ल्याउनुलाई, किन कसरी दिन्छ त्यो थाहा।
जङ्गललाई हटाएर यहाँनिर एकदम राम्रो मल बनिन्छ। अनि यहाँनिर काटेको सट्टामा अर्को ठाउँ बिरुवा पनि रोपेको छ, त्यस्तो होइन कि काटेर छोडिदियो
350 पर्छ। म लिएर पठाउँछु नि बुढीमा।
1200 300
त्यो होइन, त्यो बनखडानी गरेर मात्रै छोडेको होइन।
म लिएर पठाउँछु नि तपाईँलाई। लिएर
अनि 350 कसरी दिन्छ?
अनि यहाँनिर एउटा यहाँनिर एउटा त मल हुन्छ होइन। अनि यहाँबाट एउटा दृश्य त्यो होइन क्या, त्यो दृश्य हेर्नु
त्यही त 5 किलो।
350को 5 किलो कसरी दिन्छ त्यो थाहा छैन त्यो मलाई।
यो दृश्य के, ओ भाइ साहब खतरा पहाड गर्छ।
मलाई मिलाउनु दिन्छ, मेरो लक भनेर पठाउनु पाइँदैन बुढीमा।
यस्तो पहाडमा म एकचोटि गएको थिएँ होइन, एकचोटि गएको थिएँ हामी एउटा ठुलमाको छोरा र यस्तै हामी दिदीहरू मिलेर गएको थियौँ केही वर्ष अगाडि।
पैसा खै 3 महिना भयो कहिले
त्यहाँनिर माथि टपमा, त्यहाँ जाँदाखेरि त न पानी छ न खानेकुरा छ, त्यहाँको मान्छेहरू कसरी बस्छ होला है भनेको त तलबाट सामान लाँदो रहेछ पिठ्यौमा बोकेर।
कहिले कोही ल्याउँदैन सामान। सबको दोकानमा त्यही कपडा पनि विपदको मात्रै छ।
ओ भाइ यति अप्ठ्यारो हुँदो रहेछ यार।
अनि
एकचोटि म फेरि जाने सोचिरहेको छु, जाउँला कुनै दिन, यति तपाईँहरूले भन्नुभयो भने चाँडै जाउँला।
मात्रै हो बजार त, त्यो सानो बजार ठुलो
सो गाइस जोडिरहनु होला। यो दृश्य अहिलेको हेर्नु, अनि केही वर्षपछि यो दृश्य हेर्नु कस्तो हुँदो रहेछ।
अनि त्यता त्यो पनि तम्बुको, न त अरू त जम्मै छ, सबै छ।
अहिले चाहिँ यो दृश्य हेरिराख्नु है। अनि हजुरआमाहरू त्यहाँनिर आइरहनु भएको छ।
मरो त साग खोल्नु
बहुत महँगो तम्बुले गर्छ मलाई।
हेरौँ अब के पिलासको लकडी भन्नुहुन्छ खोइ, अब मैले बुझिनँ, थाहा भएन मलाई। अब हेर्दै अनि तपाईँहरूले पनि मलाई लागे अनुसार छैन बुझ्नु भएको होला। हेरौँ अब केलाई भन्छ पिलासको लकडी।
चाँदीको सामान बिहा गरेर
माथिको एकचोटि सुन्दरता हेर्नुहोस् है, पछाडि अगाडिको यहाँ नदीको अगाडि।
माग्ने त्यहीसित बिहा गरे लगाउँदै त्यसैसित गरे। त्यो केटा भाडामा बसेको छोराछोरी
डुम्री उठेको अँ यही हो
यो हो पलासको लकडी।
रे बुवारे
पलास भने।
ए
गहिरो छ
पहिला पहिला ऊ म डुम्री देखाइदिएँ आउनु।
सिसा सिसाहरू यदिलाई यहाँ न हो, यहाँ न हो, यहाँ काट्नु, ल ल यहाँ काट्न ले।
ऊ त्यो चिल्लो पत्ता हेर्नु, ऊ त्यो उता।
सो गाइज यही हो पिलासको लकडी भनेको। चोरेर पो ल्याउनु भएन भनेको रहेछ त। आमा मार्छन् देख्यो भने पिलासको लकडी चोरेर टाप कसियो। यसले हुन्छ के आमा?
त फालिदिनु भयो। अब मलाई आफै थाहा छैन के हुन्छ यसले। यसले यो के काममा काम लाग्छ यो?
घर बाँच्नु।
ए हे, घरबासमा काम लाग्दो रहेछ। अनि घरबासको लागि लिनु अरे, त्यो यज्ञ गर्दाखेरि त्यो हुन्छ त्यसमै।
अँ, एकदम होम हुन्छ।
ए अँ, बुझेँ, बल्ल बुझेँ, बल्ल बुझेँ। सो गाइज, यहाँनिर त एउटा त्यो मैले भने यसको एउटा ठुलो जङ्गल थियो। अनि यहाँनिर पनि हेर्नु है, यहाँ पनि एकदम पुरै जङ्गल थियो। यहाँ पनि पुरै सफा गरेर खेत बनाएको छ, बारी अन्न उब्जाउने बारी बनाएको।
बजार बनाउँदै छै कहीँ न।
यहाँ बजार बनाउनुहुन्छ एकदम पुरै ठुलो, अल इन अल होइन, सबै सामान बेचिन्छ होइन यसमा।
काठमाडौँ जस्तो बजार के?
नुनदेखि सुनसम्म पाउँछ यहाँ अब केही वर्षपछि। अनि एउटा कुरा अझै यहाँनिरबाट हेर्नुहोस् है, हाम्रो घर ठ्याक्कै देखिरहेछ। ऊ हेर्नुहोस् है, त्यही हो मेरो घर। अब हेरौँ अब हजुर न होइन, भिडियो बनाएको क्या, भिडियो बनाएर होइन अनि युट्युबमा हाल्छु।
के है रे? के है?
युट्युब एउटा त्यो क्या टिकटक जस्तै युट्युबमा हाल्छु अनि त्यही हो भाइरल होइन त भाइरल अब तपाईँले गरेपछि पो भाइरल हुनु पऱ्यो। भाइरल अब गरिदिनुहोस्। सो गाइज लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अब मिट इन नेक्स्ट पार्ट। अनि सो गाइज अहिले चाहिँ म गइरहेको छु तपाईँलाई आफ्नो रुम टुर दिन। फाइनल्ली जुन टपिक यहाँ लेखेको थियो, जुन टाइटलमा तपाईँले क्लिक गर्नुभयो त्यो टाइटलको मेन पार्ट। सो गाइज यहाँबाट सुरु हुन्छ मेरो room tour. So guys enter and so guys now I am ready to home tour, give my home tour, room tour, room home न room. So guys now I am ready to give my room tour. Start. So guys सबभन्दा फर्स्टमा त यहाँ हेर्नुहोस्, यहाँनिर चाहिँ हनुमानजीको फोटो राखेको छु मैले। अनि यहाँबाट सबभन्दा पहिला त यो हेर्नुहोस्, यो चाहिँ मेरो बेड। अनि यो म लगभग 9मा हुँदाखेरि बनाएको थियो त्यो चाहिँ मैले। अनि यहाँबाट हेर्नुहोस् बाहिरको भ्यू, यहाँ बाहिरको भ्यू राम्रो आउँछ यहाँबाट, ठिक छ। त्यो माउन्टेन हेर्नुहोस् गाइस, यहाँबाट पनि त्यो माउन्टेन देखिरहेको हुन्छ। यहाँ सफा हुन्छ पानी परेको बेला, यहाँबाट बसेर हेर्न ठिक हुन्छ त्यहाँ। अनि यहाँबाट पनि यहाँ चाहिँ बाहिरको भ्यू हेर्न सक्नुहुन्छ। यो चाहिँ तल। अनि यहाँ मैले रिसेन्टली युज गर्ने लुगाहरू यहाँ राख्छु। अनि अर्को चाहिँ यहाँनिर यो यहाँ ब्यागमा चाहिँ ब्यागमा राख्छु। अनि यो चाहिँ मेरो अब स्टडी न त अब भिडियो एडिट गर्दाखेरिको ठाउँ, भिडियो एडिट गर्दा नत्र स्टडी गर्दाखेरि यो ठाउँमा म कामहरू गर्छु। एडिट गर्दाखेरि यहाँनिर बसेर, किनभने बेडमा बसेपछि निन्द्रा लाग्छ, त्यही भएर बेडमा बसेर म एडिट गर्दिनँ, म यहीँ बसेर एडिट गर्छु भिडियोहरू। यो एडिट गर्ने बेलामा म यो टेबल चाहिँ यहाँ राख्छु, अनि त्यसपछि यहाँनिर एडिट गर्छु। Then अब यो सब भयो। अब यहाँ हेर्नुहोस् गाइस, यहाँबाट सुरु गर्छु। यो चाहिँ एयरपोर्ट जुन चाहिँ मैले दिदीको रुमबाट चोरेर ल्याएको। अनि यो पनि फोटो जुन कि दिदीलाई गिफ्ट दिनुभएको थियो साथीले, अनि त्यो पनि मैले चोरेर ल्याएको। अनि यो चाहिँ मिस्ट्री बक्स मैले किनेको थिएँ एकचोटि, एउटा मात्रै मिस्ट्री बक्स। टोटल कस्ट मलाई 350 परेको थियो होइन, त्यो डेलिभरी चार्ज पुरै मिस्ट्री बक्स पुरै लगाएर। अनि यसमा चाहिँ यो परेको थियो, यो एउटा मोबाइल चलाउने गेम खेल्ने यो, अनि एउटा यो चार्जर परेको थियो। सो गाइज यदि यो च्यानलमा जहिले पनि 1000 सब्सक्राइबर जहिले पनि हुन्छ, म त्यो दिन 10वटा मिस्ट्री बक्स खोलेर तपाईँलाई इन्टरटेन गराउने छु। 10वटा मिस्ट्री बक्स खोल्ने छु, जहिले पनि 1000 सब्सक्राइबर यसमा हुन्छ। सो गाइज, त्यही भएर एकदम छिटो छिटो सब्सक्राइब गरिदिनुहोस्। अनि let's unboxing 10 mystery boxes. So guys, next अब भयो यो ट्राइपोड, वाच, यो वाच यो पनि मैले दिदीको रुमबाट चोरेर ल्याएको छु। So guys, okay, bye. Okay guys, यही थियो आज मेरो रुम टुर। ए मेरो रुम हेरिसक्नुभयो, एडिट गर्ने ठाउँदेखि लिएर सबै एकदम बाहिरको भ्यू हेर्ने पर्ने ठाउँ एकदम हेरिसक्नुभयो। अनि सो गाइज, एउटा कुरा अझै त्यहाँनिर चाहिँ यहाँ चाहिँ बुक राख्ने ठाउँ। Then this is last one. Okay, bye bye. यदि तपाईँलाई भिडियो मन परेको छ भने लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस्। ओके, जय मधेस, जय नेपाल।